पक्कै पनि मेरो हजुर पवी एडिट 48.86 meter height नेपालबाट चाहिँ हजुरको समक्ष यसरी यसै भिडियो मार्फत चाहिँ हजुरसँग म कनेक्ट भइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ मेरो चाहिँ शिरमा कति राम्रो पहेँलो चाहिँ फुल होइसिन्छ है। मलाई चाहिँ एकदम नै फुल मनपर्छ, because मैले चाहिँ के सोच्छु भने हामीहरूको जिन्दगी, विशेष गरी मान्छेहरूको जिन्दगी पनि एउटा सुन्दर फुल हो होइन, एक फुल हो। अनि यो सुन्दर फुल जस्तै हाम्रो जिन्दगी पनि एउटा चाहिँ सानो बीजबाट, बिरुवाबाट होइन, अनि त्यसपछिबाट कोपिलाबाट यसरी फक्रिएको फुल बन्छ। अनि हाम्रो जिन्दगी होइन, अब फुलको लागि चाहिँ बिउ बनेर ओइलाउने गर्छ। अनि यो चाहिँ प्रकृतिको नियम हो होइन। फुल जीवहरूले जसरी आफ्नो जिन्दगी चाहिँ बगैँचा सजाउनको लागि बगैँचामा आएका चाहिँ विभिन्न किसिमका पवित्र सुन्दर पुतलीज्यू, भमराज्यूहरूलाई चाहिँ होइन, निस्वार्थ रूपमा चाहिँ आफूले त्यो रस होइन, गुलियो रस, मिष्टान्न रस, त्यो चाहिँ उहाँहरूलाई निस्वार्थ भावले प्रदान गर्सिन्छ अनि सुवास छर्सिन्छ। त्यस्तै हाम्रो जिन्दगी पनि त्यस्तै हो मेरो हजुर। अहिले हामीहरू फक्रिएको, यस्तै फक्रिएको फुल जस्तै हौँ हाम्रो जिन्दगी होइन। एक दिन न एक दिन त अन्त्य हुन्छ, तर जिन्दगी चाहिँ अन्त्य हुनुभन्दा चाहिँ परबाट चाहिँ है, परबाट चाहिँ यसरी चाहिँ के अरे गाडीहरू भनौँ न, गाडीहरू चाहिँ आइरहेको अवस्था हो। अनि म चाहिँ किन मुख थुन्छु भनेपछि एकदम नै धुलो धुलोहरू हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ म मुखलाई चाहिँ कभर गर्छु, फेसलाई कभर गर्छु, because our skin is so sensitive, we need to protect it by our own effort. बिहान उठ्न मात्रै गाह्रो हो कि मेरो हजुर है, बिहान उठ्न मात्रै गाह्रो हो। बिहान उठिसकेपछि त सजिलै हुन्छ, सजिलै हुन्छ। हामीले त्यो बानी पनि गर्नुपर्छ है। अनि मेरो एकजना एकदमै निकट मित्र होइसिन्छ, अनि म उहाँलाई कुरा सेयर गर्छु होइन। ल हेर्छु चाहिँ मेरो जहिले पनि यो ब्याकग्राउन्ड हो है, यसरी राखेर पनि गर्न मिल्यो। मैले चाहिँ यसरी है, यो चाहिँ कस्तो अझ एन्टी लाइट पऱ्यो क्या। यो फुल कस्तो राम्रो देख्यो है, कस्तो राम्रो एकदमै। यो के अरे डिभाइस चाहिँ मजाले ग्रिप गर्नुपर्छ। मलाई कस्तो गुजबम हुन्छ कि त्यो ग्रिप गरिएन भने चाहिँ अब स्ट्रेटली रोडमा चाहिँ होइन बजारिन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् कस्तो राम्रो छ है। कोही होसिन्छ अहिले, सो नाइस। के होला है यो जिन्दगी पनि, अचम्म लाग्छ है मलाई त। के होला, कसरी उत्पत्ति हुन्छ होला, कसरी अन्त्य हुन्छ होला, मलाई त अचम्म लाग्छ। आज पनि अब स्केड्युल छ, मिटअप्स, मिटिङ्स, अपोइन्टमेन्ट्स, भेटघाट, कुराकानी है। कस्तो हिजो भर्खर जस्तो लाग्छ, आज भइसक्यो भने कस्तो अचम्म कि, किन होला यस्तो भएको है, अचम्मै लाग्दैन त? कस्तो शीत लागिरहेछ।
पनि मेरो है, पानी नपर्दा त कस्तो राम्रो हुन्छ कि, पानी पऱ्यो भने चाहिँ बहुत अप्ठ्यारो हुन्छ। है। कस्तो राम्रो छ यो संसार, कस्तो राम्रो छ कि बुझ्यो भने। बुझेन भने मात्रै यो संसार राम्रो छैन है, बुझ्यो भने त एकदम राम्रो छ। कस्तो राम्रो छ हेर्नुहोस् न, wow, so nice. Elevated 48.86 meter height is so पवित्र, so beautiful, so awesome है। वाउ, कस्तो हावा चलिरहेछ। त्यही बिहान बिहानको यो हावा, मन्द मन्द हावा खानको लागि म लालायित हुन्छु कि मलाई एकदम मनपर्छ। मलाई खास गरी भन्यो भने नि है, लिटरली मलाई धेरै मान्छेहरू मन पर्दैन, मलाई धेरै मान्छेहरू मन पर्दैन, म आफै काफी छु। अब चाहिँ दौडिनुपर्छ। म कस्तो दौडिने मान्छे हो कि, खास गरी भन्यो भने म एकदमै दौडिने मान्छे हो नि। मान्छेहरू त अहिले मजाले निदाइरहेको छ है, म चाहिँ निदाउने मान्छे होइन फेरि। म हार्डली 3 घन्टा 4 घन्टा मात्रै हो। यङ मान्छेहरूले धेरै निदाउनु पर्दैन कि, बच्चा मान्छे अनि त्यसपछिबाट एकदम नै वृद्धज्यूहरूले चाहिँ निदाउनु पर्छ है। अनि जो अनहेल्दी भइसकिन्छ उहाँहरूले। कहिलेकाहीँ चाहिँ कस्तो दौडिन्छु म है, कहिलेकाहीँ चाहिँ। अब यहाँ चाहिँ किनभने प्लान्ट्सहरू छ कि, यहाँको डगिजहरूले पनि मलाई चिनिसक्छ छ। पहिला चाहिँ चिनिसकेको थिएन, अहिले चाहिँ चिनिसकेको छ। हेर्नुहोस् पछाडि, वाउ, अघि नै हेर्नुहोस् कस्तो राम्रो है चन्द्रमाज्यू हजुर। अघि बिहान चाहिँ उहाँ पुरै ढाकिसकेको थियो है, अनि अहिले चाहिँ उहाँ ढाकिसकेको छैन। अब दौडिनुपर्छ हो, नदौडिकन हुँदैन। आज मैले चाहिँ होइन, अब किन दौडिने भनेर चाहिँ दौडिएको अवस्था छैन। ल हेर्नुहोस् है, हेर्नुहोस्। कस्तो आनन्द। डगी बिचमा बसेको छ कि, डगिज बिचमा बसिरहेको छ। मलाई हिजो अघि भर्खरै हो जस्तो लाग्छ मलाई। अघि भर्खर बिहान भएको जस्तो लाग्छ, अघि भर्खर फेरि अर्को बिहान भइसक्यो। तर धुलो त धुलो धुलोहरू छ क्या। मैले घडी पनि हेरेको छैन अहिले कति बज्यो भनेर। हेर्नुहोस् कस्तो राम्रो है, कस्तो राम्रो के। हिजोको भन्दा त कति अगाडि हिजो त मलाई चाँडो गर्दा गर्दा पनि म चाहिँ ढिला हो कि।
हेर्छस् ल। धुलो धुलो। पुरै हजुर आफै इमेजिन गर्छु जस्तो पुरै एउटै हातले म पुरै नै गर्छु क्या। कस्तो शीतल भइरहेछ। ओहो, बिहान त यस्तो अलिकति निदाउनु त गाह्रो त गाह्रै हुन्छ। गाह्रो त गाह्रै हुन्छ, तर अब बानी भइसक्यो मलाई। यो जहिले पनि एउटै खालको सामान राख्छ यहाँनिर, कहिले पनि चेन्ज गर्दैन। मैले हेरिरहन्छु कि सधैँ चेन्ज त गर्नुपर्ने हो, चेन्जै कहिले पनि गर्छिनँ क्या। हिजो भर्खर यही ठाउँबाट मेरो परम मित्र ज्यूसँग छुटिएको, आज फेरि यहाँ नै आइसक्यो। कति चाँडो। कस्तो राम्री छु है म, मुटुभित्रैबाट, मुटु बाहिरबाट, शारीरिक रूपले, मानसिक रूपले, मनोवैज्ञानिक रूपले, आर्थिक रूपले, बौद्धिक हिसाबले, सबै कुराले क्या, सबै कुराले। पक्कै पनि मेरो हजुरहरू, म चाहिँ अब दौडिने पक्षमा छु है। नदौडिकन चाहिँ मेरो उपाय नै लाग्दैन, म चाहिँ दौडिनै पर्छ।
नदौडिकन हुँदैन। कस्तो मजाले फुल पनि अडिरहेको छ क्या अघिदेखि नै। है, मलाई कस्तो रमाइलो लागिरहेछ है अहिले चाहिँ। तर आज चाहिँ मैले अझ धेरै दौडिनुपर्छ। सबै किन भन्दाखेरि एन्टी लाइट्स भइरहेछ के। वाह, यो मेरो कपाल कसरी हल्ल्या थाहा छ? हावाको कारणले गर्दाखेरि, हावाको कारणले गर्दाखेरि हो। अचम्म लाग्छ हौ मलाई मान्छेको जिन्दगी देखेर पनि है। मान्छे जम्मा जम्मी 100 वर्ष पनि बाँच्दैन होला है। मान्छे कति घमण्ड, कति धेरै मै हुँ अहमभाव हुन्छ है मान्छेमा। अचम्म लाग्छ मलाई। त्यो भाव चाहिँ कहिलेसम्म हुने होला? मलाई अचम्म लाग्छ है। धुलो धुलो। दौडिनुपर्छ, जिन्दगी नै दौड हो के, जिन्दगी नै रेस हो। मेरो परम मित्रज्यूहरू, म चाहिँ एकदम नै आध्यात्मिक, एकदम नै धार्मिक मान्छे भएको कारणले गर्दाखेरि पनि है, मेरो सेल्फी स्टिक थियो होइन, छ अहिले पनि। अनि त्यो सेल्फी स्टिक के भयो भने, त्यो सेल्फी स्टिकको चाहिँ एउटा क्लिप्स हुन्छ नि, एउटा क्लिप, त्यो क्लिप चाहिँ मिसप्लेस भयो कि। अनि मिसप्लेस भइसकेपछि मैले त्यसलाई युजमा ल्याएकै छैन अहिले। त्यही भएर मैले चाहिँ मेरै के अरे उस नै हात नै यसरी गरिरहेको छु। It's just so gorgeous है, सो ब्युटिफुल। हेर्नुहोस् है, ए हेर्नुहोस्। अब बिस्तारै बिस्तारै मान्छेले चाहिँ आफ्नो गति बढाउनु पर्ने हुन्छ। अनि म चाहिँ आफ्नो गति बढाइरहेको छु। जति स्पिड बढाइन्छ त्यति नै पसिना आउँछ होइन। हेर्नुहोस्, म चाहिँ जति आफूलाई हेर्छु त्यति नै राम्री राम्री देख्छु। हेर्नुहोस्, मान्छेहरू कस्तो कस्तो हुन्छ है, तर म कसैलाई कमेन्ट गर्दिनँ के, किनभने मान्छेलाई कहिले पनि पुग्दैन नि त त्यो हिसाबमा पनि। मान्छेको अब्सेसन्स, मान्छेको आसक्ति होइन। दौडिनै पर्छ।
मेहनत गर्नै पर्छ, मेहनत नगरी हुँदैन। यो लाइट्स चाहिँ एकदमै धेरै मनपर्छ मलाई है। म झन् दौडिने पक्षमा छु, दौडिनै पर्छ, नदौडी त हुँदैन कि। मान्छेहरू आफ्नो आफ्नो तौर तरिकाको होइसिन्छ, म आफ्नो तौर तरिकाको छु। यता जानु पऱ्यो किनभने अँध्यारो भयो कि त्यतापट्टि, अनि लाइट्स अभाइलेबल भएन। बिस्तारै बिस्तारै कस्तो राम्रो छ है। म चाहिँ सधैँ यतिखेर चाहिँ यसरी के ला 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 ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सो नाइस है। कस्तो राम्रो ग्रिन, अनि त्यसपछिबाट यहाँ लाइट्सको कम्बिनेसन अनि मेरो दौड। म जिन्दगीको दौड प्रतियोगितामा सर्वप्रथम सधैँ गोल्ड मेडलिस्ट। अघि नै मैले लगाएको अझै मेरो फ्लावर जिउहरू चाहिँ मेरै कानमा अड्किसकेको छ। अनि हिजो मेरो मुटुको टुक्रा, मुटुको मेरो लिल बेबी सिब्लिङको सिस्टरको चाहिँ जन्मोत्सव, अनि हामीले चाहिँ जन्मोत्सव एकदमै मजाले मेरो मामु हजुर र मैले ड्याडु होइन, ड्याडु मामु हजुर फ्यामिलीले चाहिँ मजाले सेलिब्रेट गऱ्यौँ। अनि मेरो बहिनी चाहिँ अहिले मेरो बहिनी हजुरको चाहिँ एजुकेसनको लागि होइन अब्रोड स्टडीमा होइसिन्छ। सो मैले चाहिँ एकदम नै मैले होइन हामीले सम्झिरहेका छौँ है, जिन्दगीमा सबै कुरा नै हामीहरूले सम्झिनुपर्छ नि त। मेरो कपाल यति राम्रो छ नि, खास गरी भन्यो भने मेरो ठ्याक्कै मामु हजुरको कलर चाहिँ मेरो मामु हजुरको भन्दा पनि ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, धुलो धुलो कलर चाहिँ मेरो ठ्याक्कै मकै हुन्छ नि, मकै हो, मकैको जस्तै छ, माथि मकैको टुप्पीमा हुन्छ नि, हो त्यस्तै छ। अनि मेरो मामु हजुरको चाहिँ कस्तो छ भने मेरो मामु हजुरको चाहिँ बिल्कुल कालो छ। ए यो चाहिँ यस्तो छ कि यो चाहिँ उज्यालो छ।
कपाल हेर्नुहोस् न मेरो। यसरी हेर्दाखेरि चाहिँ हुन्छ कि, हेर्नुहोस् न कस्तो राम्रो है। यसरी हेर्दाखेरि यसरी एन्टी लाइट पर्छ नि त, त्यो भएर कस्तो आनन्द आइरहेछ। जिन्दगीमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ सास फेर्नु हो कि। ए, कस्तो आनन्द छ है। मेरो कपाल हेर्छु न, मेरो कपाल हो। जिन्दगीमा सबभन्दा ठुलो कुरा चाहिँ आफूले आफू भएर सास फेर्नु हो कि मेरो मित्रहरू। कति चाँडो है, कति चाँडो के मान्छेहरू सफा सफा है गरिसक्छ। किन होला है जिन्दगीमा एउटै खालको सिचुएसन हुँदैन? मेरो चाहिँ खासमा दुईवटा कपाल टाइप गरेको जस्तो हुन्छ, तर दुईवटा कपाल होइन। थाहा छैन अब मान्छेहरूलाई के भएको छ, मान्छेहरूको लिटरली उहाँहरूको सोच के हो है। अहिले चाहिँ मेरो हजुर 4 बजेर 46 मिनट भयो है, 47 नै जान्छ, 17 डिग्री सेल्सियस छ। यो त ठ्याक्कै लाइट्सले यस्तो भएको हो कि, लाइट्सले हेर्नुहोस् न कस्तो देखायो। ल कस्तो अर्कै देखायो। ल हेर्नुहोस् कस्तो राम्रो देखायो। यो इफेक्ट हो के, लाइट्सको इफेक्ट। ल 47 पनि भइसक्यो, 4:47। हेर्नुहोस् है, यस्तो छ। अब दौडिनुपर्छ, नदौडिकन हुँदैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सो नाइस है, वाउ। हेर्नुहोस् कति राम्री है। समय सधैँ एकनासको कहिले पनि हुँदैन क्या मेरो हजुर। परिवर्तन माथि परिवर्तन, परिवर्तन माथि परिवर्तन। है। ल हेर्नुहोस्, केही पनि कुरामा नि मेरो हजुरहरू, जब हामीले अपेक्षा राख्न छोड्छौँ नि, हाम्रो जिन्दगी यति सहज भएर आउँछ, यति चाहिँ होइन त्यो राम्रो भएर आउँछ कि म भन्नै सक्दिनँ कि। त्यो सहजता साँच्चीकै राम्रो भएर जान्छ क्या है। ल हेर्नुहोस् है, त्यो सहजताले मान्छेलाई सब कुरामा चाहिँ गर्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, मेरो कपाल चाहिँ यो यतैबाट आइरहेको रहेछ कि।
पक्कै पनि मेरो म चाहिँ एकदमै अहिले कुल कुल अवस्थामा छु है। अहिले बिहानको अवस्था छ, चिसो चिसो, धेरै चिसो पनि छैन, तर एकदम धेरै धुलो पनि छ है। म चाहिँ एकदमै दौडिने अवस्थामा छु, हजुरले देख्न सक्नुहुन्छ है। म चाहिँ दौडिनुपर्छ, नदौडिकन हुँदैन। It's just कस्तो आनन्द छ क्या अहिले। कस्तो आनन्द छ यहाँ। कस्तो लाइट्सले कस्तो मान्छेलाई इम्प्याक्ट गर्छ है। हेर्नुहोस् न, सबैजना महानुभावजीहरू के के गर्दै होइसिन्छ है। म आफ्नो धुनमा छु, मेरो ड्याडी मामा आफ्नो धुनमा होइसिन्छ। हिजो भर्खर आएको जस्तो लाग्छ। हेर्नुहोस् न, So nice है। कस्तो लाइट छ क्या। अनि म आफै नै खास गरी भन्ने हो भने सेल्फ टकमा रमाइरहेको हुन्छु क्या। खास गरी भन्यो भने कोही पनि मान्छे कोही पनि मान्छेको एकदम नै हुन्छ नि नजिकको साथी हुँदैन, आफू आफू नै नजिकको साथी हुन्छ क्या मेरो। थाहा छ हजुरहरूलाई? त्यो कुरा चाहिँ हजुरले बुझ्नु जरुरी छ। किन भन्दाखेरि मान्छेको जुन सम्बन्ध हुन्छ नि त्यो त टेम्पोररी हुन्छ, तर आफू आफूसँगको जुन सम्बन्ध हुन्छ नि मेरो हजुर, त्यो चाहिँ स्थायित्व हुन्छ कि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोच्ने भनेको ए कस्तो राम्रो ग्रिन, मलाई चाहिँ यो ग्रिन कलरहरूले चाहिँ एकदम नै एकदम नै एकदमै आकृष्ट गराइदिन्छ। कस्तो राम्रो छ है, शीतल शीतल हावा। मैले भने नि हामीलाई एक मुठी सास फेर्न पनि हाम्रो औकात छैन कि, हाम्रो भने भगवान्ले बाहेक के पनि गर्न सक्छैन।
So nice. कस्तो शीतल छ नि मेरो हजुर, अहिले कस्तो शीतल छ कि अब कस्तो शीतल छ। अनि हजुरलाई थाहा छ, म चाहिँ मर्निङ स्केड्युलमा छु है। जिन्दगी पनि कहिलेकाहीँ अचम्म लाग्छ मलाई है, अचम्मको लाग्छ। हिजो म घरमा जाँदा त 6 नै भइसकेको रहेछ, मामु त रेडी भएर बसिसक्छ रहेछ। अनि म जाने बित्तिकै मामुलाई मामुको अफिस पुर्याइदिइहालेँ मैले। मैले अघि नै लगाएको कानमा फुल अझै त्यो कपालले मात्रै छेकिरहेछ कि। कस्तो शीतल। कस्तो शीतल छ क्या शीतल। वाउ, अझ फेरि अँध्यारो भयो। वाउ, कस्तो शीतल। हावा उडिरहेछ नि, कपाल उडिरहेछ नि हावाले हो कि। मेरो सर हजुर मैले यहीँनिर सधैँ भेटाउँथेँ। कहिलेकाहीँ चाहिँ अब मेरो र उहाँको टाइमिङ मिलेन भने भेटिँदैन होइन, नभए जहिले पनि भेटिन्छ। जहिले पनि त्यो बाटो भएर आइसिन्छ कि। Good morning. ऊ तलतिरबाट सधैँ आइसिन्छ। हेर्नुहोस्, म हुर्किएको ठाउँ चाहिँ यहीँ हो। हेर्नुहोस्, मेरो ड्याडु मामुले मलाई जन्माएर हुर्काएको ठाउँ चाहिँ यही हो। कस्तो राम्रो छ कि, कस्तो राम्रो छ। मेरो कपाल हेर्छु नि एकचोटि, मेरो कपाल। समयलाई चाहिँ पक्रिन पाए पनि हुन्थ्यो जस्तो लाग्छ है मलाई है। समयलाई चाहिँ टक्क पक्रिन पाए त कस्तो आनन्द हुन्छ जस्तो लाग्छ मलाई। मेरो कपाल यस्तो दामी छ कि साँच्चीकै भन्ने हो नि, किनभने मेरो कपाल एकदम राम्रो क्वालिटीको कि। यो चाहिँ एकदमै एन्टी लाइट पऱ्यो नि त, अनि त्यो भएको भएर हो कि। फ्लावर्सको पेटल्सहरू चाहिँ सबै उ भइसक्यो। ल हेर्नुहोस् है, आनन्द छ, जस चिसो चिसो शीतल शीतल छ, केही नलागे पनि हुन्छ त्यस्तो ज्याकेटहरू। यस्तो राम्रो छ कि हामीले यो कुरालाई चाहिँ महसुस गर्ने। घाम लागिसकेपछि बिउजिँदा त मान्छेले कति कुराहरू गुमाइसकेको हुन्छ कि, त्यही भएर मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन। मलाई चाहिँ यस्तो हेर्नुहोस् कति आनन्द छ है। यस्तो आनन्दको समय चाहिँ मलाई राम्रो लाग्छ। मेरो फ्लावर्स, मेरो मामु हजुर उठिसकेको छ। अनि त्यसपछिबाट अन्धकार छ है। तर मलाई यस्तो बाहिरी अन्धकारले मलाई केही फरक पार्दैन। मान्छेलाई चाहिँ भित्री अन्धकारले फरक पार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हेर्नुहोस् है, एकदमै हेर्नुहोस् ल, आनन्दको छ है। म चाहिँ एकदमै अर्ली बर्ड हो कि। अझ म बिचमा चाहिँ कति गर्छु नि त, टाइमलाई के के गरेर बस्छु नि त है, अनियरमा जान्छु, के गर्छु के गर्छु, त्यो भएर। कस्तो घाँटी चाहिँ एकदम दुखिरहेछ। हेर्नुहोस् है। ओम नमः शिवाय, ओम नमः शिवाय। यो चाहिँ हेर्न सक्नुहुन्छ है। कस्तो रमाइलो छ कि। अब दौडिनुपर्छ, दौडेन भने चाहिँ हुँदैन है। मलाई अब्रडमा हुँदाखेरिको बिहान बिहानको यस्तो हुन्छ नि, त्यस्तै भाइब्स आउँछ कि। कस्तो रमाइलो हो नि है, कस्तो रमाइलो खालको के। अब दौडिनुपर्छ। जिन्दगीमा नि सबभन्दा ठुलो कुरा मलाई चाहिँ मेरो भगवानै लाग्छ कि, मेरो भगवानै लाग्छ मलाई सबभन्दा ठुलो कुरा चाहिँ। दौडिनुपर्छ अब, नदौडिकन उपाय लाग्दैन। यहाँ चाहिँ किन अन्धकार छ भने लाइट छैन, लाइट हुँदा यति राम्ररी लाइट नहुँदाखेरि चाहिँ फेसै देखिँदैन नि त, अन्त देखिँदै देखिँदैन।
फेरि